सम्पूर्णलाई अवगत गराउन चाहन्छु। यो सज्जनगढ धार्मिक स्थलको दृश्य, धार्मिक स्थल सज्जनगढ, जहाँ कि स्वामी समर्थ प्रभु भगवानका मन्दिरहरू यहाँ सजी सजाउ छन्। यो धार्मिक स्थलको परिसर हो। धार्मिक स्थल सज्जनगढ। 500 मिटर अग्लो उचाइमा रहेको माथि उचाइमा रहेको अवस्थित श्री स्वामी समर्थ मन्दिर भगवान यो धार्मिक स्थल हो। अनि माथिबाट तल धरानको दृश्य तपाईहरूमाझ देखाइरहेको छु। यो धार्मिक स्थल सज्जनगढ परिसरबाट यो दृश्य, धरानको दृश्य तपाईहरूमाझ देखाइरहेको छु। एकदमै मनमोहक मनोरम दृश्य छ।
नजाऊ त। हुन्छ, त्यो उता नजाऊ,
यो सानातिना
नजा भने खुट्टा जुत्ता कहीँ रड्डन केही।
यो उर्मडी धरानको किनारामा सानातिना बस्तीहरू अवस्थित छन्। यो इन्डिया
अहिले हजार हजारका 4,000 भइदियो भने त 2 किलो मासु लैजाने।
इन्डिया
खाइनुपर्छ क्या।
पगार त तैँले अन्ठाना चाहिँ हो नि।
इन्डिया भारतको
यहीँ पनि फुटाएको चाहियो।
महाराष्ट्र राज्यको
तर उता नजाब त लोटपोट मेरो त।
एकदमै रमणीय दृश्य तपाईहरूमाझ देखाइरहेको छु।
कुना पानी उता गएर थाहा पाउनु भयो, त्यहाँदेखि गयो घुसिया मात्रै त्यो पानी गयो उता त्यति टाढा।
तपाईहरूलाई यो दृश्य देखाइरहेको छु। एकदमै हेर्न लायक दृश्य छ। सानातिना गाउँ बस्तीले झपक्कै ढाकेको दृश्य म तपाईहरूमाझ देखाइरहेको छु।
एकदमै मनमोहित मनोरम दृश्य तपाईहरूमाझ देखाइरहेको छु। यो महाराष्ट्र राज्यको सातारा जिल्लाबाट करिब 20-22 किलोमिटर अगाडिको धार्मिक स्थल सज्जनगढ धार्मिक स्थल हो। धार्मिक स्थलको परिसरबाट म माथिबाट तलको गाउँ बस्ती र उर्मडी धरनको दृश्य देखाइरहेको छु। उर्मडी धरन, उर्मडी ड्याम, हाम्रो नेपाली भाषामा उर्मडी ड्याम नामाकरण हो। किनारमा गाउँ बस्तीहरू अवस्थित छन्। तपाईहरूमाझ देखाइरहेको छु। सम्पूर्णले रमाइलो दृश्य हेर्दै मलाई मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्ने आशा राख्दै म अहिले यो दृश्यलाई यहीँ समापन गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।